अब चाहिँ हामी यो पार्ट थ्रीमा चाहिँ अब हामी के गर्छौँ भन्दाखेरिमा भेरी सर्ट क्वेसन गर्छौँ हामी, एकदमै भेरी सर्ट क्वेसन। यसमा चाहिँ हाम्रो डिफिनेसनहरू छ अथवा हामीलाई चाहिँ फर्मुलाहरू लेख्नुपर्ने हुन्छ हामीले। अब त्यो फर्मुलालाई चाहिँ हामीले अब साइन टू थिटालाई चाहिँ तिम्रो साइन थिटाको टर्ममा लैजाऊ भन्छ, घरि अब कस टू थिटालाई चाहिँ कस थिटाकै टर्ममा फर्मुला लेख भन्छ। यो सिम्पली यो फर्मुला नै हो र यसको बारेमा चाहिँ अब हामीले अगाडि पढि पनि सकेको छौँ। त्यही कुरा हुन्छ हामीलाई यहाँ पनि अहिले आउने कुराहरू चाहिँ अब यसमा चाहिँ रिभाइज पनि हुन्छ, अलिअलि हामीले रिभाइज जस्तो पनि गर्नेछौँ। र यो फर्मुलाहरू चाहिँ हामीले एकदमै याद गर्नुपर्ने हुन्छ कसरी हुन्छ, किन भन्दा हामीलाई अब पछाडिपट्टि हाम्रो अलिक प्रुभ गर्नुपर्ने पार्टहरू छन्, त्यहाँ चाहिँ लङ क्वेसनहरूको लागि एकदमै यो चिजहरू हामीलाई एकदमै एकदमै आवश्यक पर्छ। त्यसो हुँदाखेरि हामीले यसलाई चाहिँ जानेको हुनुपर्छ। र अब हामी यो क्वेसन गर्नुभन्दा अगाडि यहाँ के लेखेको छ भन्दाखेरिमा define multiple angle with an example भनेको छ है। अब यसको हामीले के गर्नु पर्यो, डिफाइन गर्नु पर्यो। डिफाइन के गर्नु पर्यो, के गर्नु सकिन्छ, अस्ति पनि मैले भनेको थिएँ, भन्नु त लेट है A be the any angle then 2a है, यसरी 3a मा है, यसरी 4a मा हामीले के गर्न सकिन्छ, लेख्न सकिन्छ भने है इटिसी is called के हो त, मल्टिपल एङ्गल है त। ल ए चाहिँ एउटा कुनै पनि एङ्गल हो भने त्यसलाई हामीले 2a 3a 4a भन्छौँ भने अथवा यो टर्ममा आउँछ भने त्यसलाई हामी के भन्छौँ त, मल्टिपल एङ्गल भन्छौँ है त। यसको डिफिनेसन यति लेखेको हुन्छ। र यसको write with an example भनेको छ, हामीलाई एउटा एक्जाम्पल पनि दिनु भनेको छ। यसको एक्जाम्पल चाहिँ हामीले दिन सक्छौँ जुनसुकै पनि। अब जस्तो साइन टू थिटा पनि यसको एक्जाम्पल भयो होइन, अथवा साइन टू ए यसको एक्जाम्पल भयो है। अब यसको फर्मुला पनि लेख्न सक्छौँ हामीले। ल यिनीहरू चाहिँ हाम्रो एक्जाम्पल भयो है। अब हामीले विशेष गरी गर्नुपर्ने चाहिँ के हो त, बीको सीको हामी फर्मुलाहरू हेरौँ त्यहाँ कसरी गरिएको छ भनेर। अलिक यसको यो ठुलो भयो। ल अब बीले चाहिँ के भन्छ भन्दाखेरिमा साइन टू थिटालाई चाहिँ तिम्रो इन टर्म अफ केमा लैजाऊ, साइन थिटामा लैजाऊ, अनि एकचोटि कस थिटामा लैजाऊ र एकचोटि केमा लैजाऊ त, टेन थिटामा लैजाऊ भनेको छ है त। अब थाहा छ हामीलाई है, साइन टू थिटाको फर्मुला हुन्छ टू साइन थिटा इन्टु के हुन्छ, कस थिटा हुन्छ है त। अब हामीलाई त क्वेसनले के भनेको छ, साइन थिटाको टर्ममा लेख भनेको छ, तर हामीसँग यहाँ के छ, कस छ। भनेपछि यो कसलाई हामीले के गर्नुपर्छ, चेन्ज गर्नुपर्छ है त। कसरी चेन्ज गर्ने भन्दाखेरिमा साइन स्क्वायर थिटा र कस स्क्वायर थिटालाई जोडो भने के हुन्छ त, 1 हुन्छ है। अब यहाँदेखि मैले कस स्क्वायर थिटालाई राखेर उता खेदेँ भने साइनलाई माइनस के हुन्छ, साइन स्क्वायर थिटा हुन्छ। अब मैले निकाल्नु पऱ्यो यहाँदेखि कस थिटा, यहाँ हामीसँग कस स्क्वायर छ र कस थिटा भनेको चाहिँ के हुन्छ भन्दा यताको रुट ए स्क्वायर उता जाने बित्तिकै के हुन्छ, 1 माइनस के हुन्छ, साइन स्क्वायर थिटा हुन्छ है त। भनेपछि कस थिटाको जग्गामा हामीले के लेख्न पाइयो, root under 1 minus sine square theta लेख्न पाइने रहेछ। त्यसो हो भने साइन थिटा भइहाल्यो इन्टु कस थिटाको जग्गामा हामीले के लेख्न पायौँ त, 1 माइनस साइन स्क्वायर थिटा लेख्न पायौँ है। भनेपछि साइन टू थिटालाई चाहिँ इन टर्म अफ केमा, साइन थिटामा लेख्नु पऱ्यो भने 2 sine theta into 1 root under 1 minus के हुन्छ, साइन स्क्वायर थिटा हुँदो रहेछ। हामीले यति लेख्दा भयो हुन्छ है। अब यसै गरी केमा लेख्नु पऱ्यो हामीले, कस थिटामा है त। ल कस थिटामा कसरी लेख्न सकिन्छ भन्दा साइन थिटा भनेको थाहा छ हामीलाई, टू साइन थिटा इन्टु के हुन्छ त, कस थिटा हुन्छ है। अनि टू, अब हेर त लेख्नु पर्ने छ हामीले केमा त, कस थिटाको केमा, टर्ममा है त। तर यहाँ हामीसँग के छ, साइन पनि छ। साइन भनेको चाहिँ अब के हुन्छ त, 1 minus root under 1 minus cos square theta है। अघि कसमा चाहिँ 1 माइनस साइन थियो भने कस साइनमा के हुन्छ अब 1 माइनस कस स्क्वायर हुन्छ है, सेम उल्टो मात्र हुन्छ। कस थिटा यसलाई हामी यसरी लेख्न सक्छौँ टू, अनि कस थिटालाई अगाडि लेख्यो भने रुटलाई पछि लेख्दाखेरि 1 माइनस कस स्क्वायर थिटा, यो चाहिँ साइन टू थिटाको अर्को कस थिटाको फर्ममा है। अब यसलाई हामीले यसरी पनि फर्मुला लेख्न सक्यौँ। अब यसै गरी हामीले साइन टू थिटालाई केमा लेख्नुपर्नेछ, टेन थिटाको टर्ममा पनि लेख्नुपर्नेछ हामीले। अब यसलाई कसरी लेख्न सकिन्छ भन्दा थाहा छ हामीलाई साइन टू थिटा भनेको टेनको टर्ममा चाहिँ के हुन्छ भन्दा टू टेन थिटाका मुनिबाट वान माइनस ए वान प्लस के हुन्छ त टेन स्क्वायर थिटा हुन्छ है। यति लेख्नु भनेको हामीलाई साइन टू थिटालाई चाहिँ टेनको टर्ममा भनेको टेन थिटाको फर्ममा लेख भनेको है, टेन थिटाको रेसियोमा लेख भनेको। यहाँ टेन छ, यहाँ पनि टेन छ है, टेन इन्टु टेन छ। हो यसरी हामीलाई फर्मुला लेख्नु लाउँछ है। Express sine two theta into tan theta भन्यो भने यति मात्र लेखिदिने, हामीलाई 1 मार्क्स आइहाल्छ है। यो क्वेसन विशेष गरी हामीलाई 1 मार्क्समा आउने क्वेसन हो है। अब यसै गरी तिमीहरूले कस टू थिटालाई पनि साइन थिटाको टर्ममा, कस टू थिटालाई फेरि कस थिटाकै टर्ममा र टेन थिटालाई ए कस टू थिटालाई टेन थिटाको टर्ममा पनि लेख्न सक्छौ है, सकिन्छ। अब कसरी गर्नु पर्यो भन्दा यसलाई जस्तो कि कस टू थिटालाई मैले केमा लेख्नु पर्यो साइन थिटाको टर्ममा भनेपछि कस थिटाको हामीसँग पाँचवटा फर्मुला छ, एउटा साइनको फर्ममा छ, एउटा कसको फर्ममा छ, एउटा टेनको फर्ममा छ, एउटा कटको फर्ममा छ, एउटा साइन र कस दुइटै युज भएको पनि छ है हामीसँग। तर यहाँ हामीलाई केमा लेख्नु पर्यो भन्दा साइन थिटाको टर्ममा भने यसको फर्मुला हुन्छ टू साइन स्क्वायर थिटा है। कस टू थिटा भनेको चाहिँ वान माइनस के हो त टू साइन स्क्वायर थिटा भयो है। यति लेख्दा भइहाल्यो। अब अर्को कस थिटाको टर्ममा लेख भनेको छ, त्यसो भए कस टू थिटा भनेको कस थिटाको टर्ममा चाहिँ के हुन्छ त two cos square theta minus one हुन्छ है। यसै गरी हामीले केमा लेख भनेको छ टेनमा है। अब टेनमा चाहिँ कसरी गर्नु पर्यो भन्दा कस टू थिटा भनेको चाहिँ one minus tan square theta मुनि वान प्लस के हुन्छ त टेन स्क्वायर थिटा। यी कस टू थिटालाई हामीले केमा लेख्यौँ त टेनको फर्ममा पनि लेख्यौँ, टेनको टर्ममा पनि लेख्यौँ है। यसरी हो, यसरी हामीले के गर्नु पर्यो यो क्वेसनहरूलाई गर्नु पर्यो है। अब यसै गरी टीमा के भनेको छ express cos two theta in term of के अरे हामीलाई कट थिटामा लेख भनेको छ हामीलाई है। अब यो चाहिँ हामीले केमा गर्नु पर्यो कट थिटाको टर्ममा लैजानु पर्यो। अब यसलाई पनि यसै गरी गर्न सकिन्छ। हामीले अगाडि प्रुफ पनि गरिसकेका छौँ यसको बारेमा त। तिमीले यसलाई होमवर्कको रूपमा गर्नेछौ, किन भन्दा अब यो टेनलाई नै कट बनायो भने भइहाल्छ यो है। ल अब हामी अर्को क्वेसन गर्छौँ सल्भवाला न्युमेरिकल बेस्ड, तर सर्ट क्वेसन हो त्यो चाहिँ है। ल हामीसँग यहाँ एउटा क्वेसन छ, 2 नम्बरमा पनि त्यही छ है, त्यही फर्मुला लेख्नु लगाएको छ हामीलाई, साइन थ्री थिटाको फर्मुला कस थ्री थिटाको फर्मुला लेख्नु लगाएको छ। मैले चाहिँ यो तिमीहरूलाई क्वेसन नम्बर 3 देखि गराउँछु। अब सायद हामी क्वेसन नम्बर 3 देखि चाहिँ हामी नछुटाइकन नै गर्छौँ होला सकभर, कति समय भ्याइन्छ कति समय सकिन्छ गर्न। ल 3 नम्बरमा चाहिँ के छ भन्दाखेरिमा तिम्रो साइन थिटाको भ्यालु चाहिँ तिम्रो वान बाई टू छ है। साइन थिटाको भ्यालु कति छ वान बाई टू छ र फाइन्ड the value of के अरे कस टू थिटा। हामीले के निकाल्नु पर्ने छ कस टू थिटा निकाल्नु पर्ने छ है। अब कस टू थिटा निकाल्नुभन्दा अगाडि कस टू थिटा भनेको चाहिँ के हो त भन्ने कुरा बुझ्नु पर्यो, कति हो त्यसको फर्मुला अथवा यसको के हुन्छ है रिलेसन कोसँग साइनसँग होइन। हामीलाई साइन दिएको छ, सोधेको छ कस टू थिटा। अब कस टू थिटाको फर्मुला साइनको टर्ममा छ कि छैन भन्दा हामीलाई थाहा छ, हामीलाई one minus two sine square theta हुन्छ भनेर थाहा छ कस टू थिटाको फर्मुला है। भनेपछि साइनको टर्ममा भएको छ भनेदेखि फर्मुला छ भनेदेखि हामीले के गर्नु परेन, सिधै के गर्ने फर्मुला हाल्ने अनि सल्युसन गर्ने है त। ल थ्रीको एमा चाहिँ हामीलाई यहाँ के के चिज चाहिँ गिभन छ भन्दाखेरिमा साइन थिटाको भ्यालु चाहिँ कति छ त वान बाई टू छ। अनि हामीले सोधेको चाहिँ के हो, हामीलाई सोधेको चाहिँ क्वेसनले cos two theta is equal to what हो र कस टू थिटाको फर्मुला के हुन्छ one minus two sine square theta हुन्छ। हामीले यहाँ साइनवाला फर्मुला हाल्नुपर्छ किनकि हामीलाई भ्यालु साइनको दिएको छ है त। त्यो कारणले गर्दा वान माइनस अनि फर्मुलाको टू भइहाल्यो इन्टु साइन स्क्वायर थिटा भनेको वान बाई टूको के गर्नु पर्यो होल स्क्वायर गर्नु पर्यो is equal to one minus अनि वानको स्क्वायर कति हुन्छ वानै हुन्छ र टू र वान मल्टिप्लाई गर्दा टू नै हुन्छ, मुनि टूको स्क्वायर कति हुन्छ भन्दा फोर हुन्छ है त। अनि टू वान जा टू, टू टू चाहिँ कति भयो फोर भयो, काटियो कति बाँकी रह्यो भन्दा one minus one by two रह्यो। यहाँ मुनि पनि वान छ भने एलसिएम कति लिने त टू लिने, टू र वानमा टू हुन्छ, टू वान जा टू माइनस वान, यो भनेको कति आयो त वान बाई टू आयो।
है। There four हामीलाई कस टू थिटाको भ्यालु कति आयो त? 1/2 आयो है। यसरी पनि हामीले यसलाई गर्न सक्छौँ। ल, यसै गरी हामी बीको पनि गरौँ। बीमा के छ भन्दा टेन थ्री थिटा, ए टेन थिटा भनेको चाहिँ 1/√3 छ है। टेन थिटाको भ्यालु दिएको छ हामीलाई, सोधेको चाहिँ के छ हामीलाई? Tan three theta is equal to what. ल, यसलाई पनि अब हामीले गर्न सकिन्छ। अब हामीलाई टेन थ्री थिटाको फर्मुला थाहा हुनुपर्छ यो गर्नुभन्दा अगाडि चाहिँ है। ल, हामीलाई यो, ल अब यो पनि हामीले गर्न सकिन्छ। टेन थ्री थिटाको फर्मुला हामीलाई सुरुमा थाहा हुनु पर्यो कसरी गर्ने भनेर। र हामीलाई चाहिँ के सोधेको छ भन्दाखेरिमा अब टेन थिटा भनेको 1/√3 दिएको छ र हामीले निकाल्नु पर्ने के हो त? टेन थ्री थिटाको भ्यालु हो। र यसको पनि हामीले फर्मुला हाल्नुपर्छ। फर्मुला हामीलाई थाहा छँदैछ, त्यही फर्मुला हामीलाई के गर्छौँ हालेर गर्छौँ है त। ल यो चाहिँ बीको क्वेसन भयो है। ल, बीमा चाहिँ हामीलाई के दिएको छ भन्दाखेरिमा यहाँ दिएको चाहिँ हामीलाई के दिएको छ? टेन थिटा भनेको चाहिँ वान बाई कति दिएको छ हामीलाई? रुट थ्री दिएको छ है। अनि सोधेको चाहिँ हामीलाई के हो भन्दा tan three theta is equal to के हो त? वाट हो हैन। हामीले यो निकाल्नु पर्नेछ। अब हामीलाई थाहा छ हामीलाई के हुन्छ, यहाँ गरौँ एन्ड टेन थ्री थिटाको फर्मुला हुन्छ के हुन्छ त भन्दाखेरिमा three tan theta minus tan cube theta minus के हुन्छ टेन क्युब थिटाका मुनिबाट हुन्छ one minus three tan square theta, three tan square theta हुन्छ है त हाम्रो यो फर्मुला। ल, अब यो फर्मुला अनुसार हामीले भ्यालु हालौँ है त। थ्री छँदैछ इन्टु टेन थिटा भनेको ठाउँमा कति हाल्नु पर्यो हामीले? वान बाई रुट थ्री हाल्नु पर्यो माइनस टेन क्युब थिटा भनेको वान बाई रुट थ्रीको के गर्नु पर्यो हामीले? होल क्युब गर्नु पर्यो अनि अपन वान माइनस थ्री भइहाल्यो इन्टु टेन स्क्वायर थिटा भनेको टेन थिटाको भ्यालु हुन्छ वान बाई रुट थ्री, यसको के हुन्छ स्क्वायर हाल्नु पर्यो है। ल, थ्री वान चाहिँ कति भयो? थ्री भयो। मुनिबाट कति छ हामीसँग? रुट थ्री छ माइनस वानको क्युब कति हुन्छ? वानै हुन्छ। वानको त क्युब गरे पनि वानै हुन्छ, फोर गरे पनि के हुन्छ? वानै हुन्छ है। तर रुट थ्रीको क्युब भनेको चाहिँ कति हो त? रुट थ्रीको क्युब भनेको चाहिँ root three into root three है। हामीले यसलाई तिनचोटि मल्टिप्लाई गर्नु भनेको होइन, तिनचोटि मल्टिप्लाई गर्दा कति हुन्छ भन्दा root three into root three चाहिँ थ्री हुन्छ, अनि बाँकी रह्यो थ्री रुट थ्री भनेपछि के भयो त? थ्री रुट थ्री भयो है। तिनवटा रुट थ्री मल्टिप्लाई गर्यो भने के हुन्छ त? थ्री रुट थ्री हुन्छ। भनेपछि यहाँ हामीले थ्री रुट थ्री लेख्न पायौँ अनि मेन अन्डरलाइन आयो वान माइनस वानको स्क्वायर वानै हुन्छ र वान र थ्री मल्टिप्लाई गर्दा थ्री नै हुन्छ है त। अनि रुट थ्रीको स्क्वायर के हुन्छ भन्दा रुट थ्रीको स्क्वायर हुन्छ थ्री है। मैले यहाँ भनिसकेको छु root three into root three multiply गर्दा के हुन्छ? थ्री हुन्छ है। अब एउटा चिज यहाँ हेर तिमीले, अब तिमीले यहाँ के हेर्नु पर्यो भन्दा यो वान छ, यो थ्री बाई थ्री छ, यो भनेको काटिन्छ, यो पनि काटिन्छ, कति आउँछ यहाँनिर? वानै आउँछ। भनेपछि त यो वान माइनस वान छ, यो भनेपछि यो के भयो त? यो पाटो के भयो त? अब जिरो हुने रहेछ है। भनेपछि हामीले माथिलाई केही गर्नु परेन है, मुनिको पाटो जिरो हुन्छ भनेपछि त्यो के हुन्छ? पक्कै पनि अनडिफाइन्ड हुन्छ है। ल, माथिको पाटो सेम छ, सारिदिउँ, root three minus one by three root थ्रीका मुनिबाट यो कति भयो त? यो जिरो भयो है। किन जिरो भयो? वान छ यहाँ, थ्री बाई थ्री भनेको वान हुन्छ अनि वान वान फेरि काटिन्छ, के हुन्छ? जिरो आयो है। ल, भनेपछि यसलाई हामी के लेख्न पाउँछौँ भन्दा अनडिफाइन्ड लेख्न पाउँछौँ है। किन अनडिफाइन्ड लेख्छौँ भन्दाखेरिमा वानका मुनि जिरो भनेको पनि के हो त? अनडिफाइन्ड हो। टूका मुनि जिरो भनेको पनि के हो त? अनडिफाइन्ड हो। भन्न खोजेको कुरा चाहिँ के हो भन्दा कुनै पनि नम्बरलाई तिमीले जिरोले डिभाइड गर्दैछौ भने त्यो के हुन्छ त? अनडिफाइन्ड हुन्छ क्या। जुनसुकै एनी नम्बर है that can be divide by zero then it will be के हो? अनडिफाइन्ड। त्यो बेला चाहिँ के हुन्छ? यो अनडिफाइन्ड हुन्छ है। भनेको पछि हाम्रो त यो त एउटा कुनै नम्बर हो होइन, यो नम्बरलाई हामीले के गर्यौँ? जिरोले डिभाइड गर्नुपर्ने अवस्था आयो भनेपछि यो के हुन्छ? अनडिफाइन्ड। त्यस कारणले टेन थ्री थिटाको भ्यालु कति आयो त? यसको भ्यालु एन्सर अनडिफाइन्ड भयो है। यसलाई हामीले यसरी गर्न सक्छौँ र यसै गरी सीको पनि गर्न सकिन्छ। सीको पनि सेम फर्मुला यसरी नै गर्ने, यसरी नै हाल्ने है, गाह्रो भएन। अब हामी फोरको चाहिँ गर्छौँ है। फोरको चाहिँ अलिकति बढी इम्पोर्टेन्ट पनि छ, प्लस एक स्टेप बढी हामी गर्छौँ फोरको लागि चाहिँ है। यहाँ अहिले हामी जति गरेको छौँ त्योभन्दा एक स्टेप बढी हामी फोरमा गर्नुपर्ने हुन्छ है। ल फोरमा चाहिँ के छ भन्दा साइन थिटाको भ्यालु दिएको छ हामीलाई कति, 4/5 दिएको छ हामीलाई होइन। र सोधेको छ हामीलाई साइन टू थिटाको भ्यालु निकाल, कस टू थिटाको भ्यालु निकाल र टेन टू थिटाको भ्यालु निकाल है। टेन टू थिटा निकाल्नको लागि हामीलाई टेनको भ्यालु थाहा हुनुपर्छ है, टेन थिटाको भ्यालु थाहा हुनुपर्छ हामीलाई। तर हामीलाई यहाँ टेन थिटाको भ्यालु दिएको छ छैन है। साइन टू थिटा निकाल्नको लागि साइनको मात्रै भए पनि पुग्छ, ठिकै छ। कस टू थिटा निकाल्नको लागि साइन मात्रै भए पनि पुग्छ। तर टेन थिटा निकाल्नुको लागि टेन टू थिटा निकाल्नुको लागि हामीलाई टेन थिटाको भ्यालु चाहिँदो रहेछ भने हामीसँग टेन थिटा छैन। तर टेन थिटाको भ्यालु निकाल्नु पर्यो भने चाहिँ के गर्नुपर्छ भन्दाखेरिमा साइन थिटाका मुनिबाट कस थिटाले के गर्नुपर्छ, डिभाइड गर्नुपर्छ होइन। भनेपछि त साइनको भ्यालु पनि चाहियो, कसको भ्यालु पनि चाहिँदो रहेछ टेन निकाल्नको लागि। अनि टेन निक्ल्यो भने मात्र बल्ल के आयो त हाम्रो टेन टू थिटाको फर्मुला हालेर भ्यालु निकाल्न सकिने भइयो। त्यसो हुँदा क्वेसनले मलाई साइन थिटा दिएको छ होइन, मैले चाहिँ अब के गर्नु पर्यो त कस थिटा निकाल्नु पर्ने भयो है यो क्वेसनमा चाहिँ। त्यही भएर यो अलिकति एक्स्ट्रा हामीले एक स्टेप बढी गर्छौँ। ल फोरमा चाहिँ अब हामीले के गरौँ भन्दाखेरिमा यहाँ चाहिँ हामीलाई गिभन चाहिँ के छ भन्दा साइन थिटा भनेको चाहिँ कति छ त 4/5 छ होइन। अब मैले निकाल्नु पर्ने चाहिँ के अरे कस थिटा। कस थिटा भनेको के लेख्न पाउँछु मैले, 1 माइनस साइन स्क्वायर थिटा लेख्न पाउँछु। मैले पटक पटक भनिसकेको छु यो किन आउँछ कसरी भयो भनेर। त्यसै गर्दाखेरि root under 1 minus sine square theta, sine theta value कति छ 4/5 छ भनेपछि यहाँ 4 बाई के गर्नु पऱ्यो 5को स्क्वायर गर्नु पऱ्यो है। र यसो गर्दा के हुन्छ भन्दाखेरिमा 1 माइनस कति हुन्छ 4को स्क्वायर भन्दा 16 हुन्छ, कति हुन्छ 5को स्क्वायर भन्दा 25 हुन्छ है। अब यसलाई पनि मैले फेरि यता गरेँ भने 25 र यहाँ मुनि पनि 1 छ भनेपछि 25 के आयो त हाम्रो एलसिएम आयो, 25 1 छ 25 आयो, माइनस यहाँ कति छ हामीसँग 16 छ। अब के गर्न सकिन्छ 25मा 16 गर्दा 9 हुन्छ अनि कति मुनि मेरो कति छ 25 छ है। यो भनेको चाहिँ अब के हुन्छ भन्दा 9 भनेको 3को स्क्वायर हो, 25 भनेको 5को स्क्वायर हो, भनेपछि हाम्रो दुइटैको के गर्नु पाइयो यसरी स्क्वायर गर्न पाइयो है। अब यो स्क्वायर र रुट के हुन्छ कटिन्छ, बाहिर कति आयो त 3/5 आयो। यो 3/5 चाहिँ के आएको भन्दा कस थिटाको भ्यालु आएको हामीलाई यो थाहा छ हामीलाई है। ल यसरी हामीलाई थाहा भयो कि कस थिटा भनेको चाहिँ कति आयो 3/5 आयो। अब यसै गरी हामीलाई चाहिएको त के हो टेन थिटा पनि हो, यो पनि निकालेर राख्नुपर्छ भरे यो निकाल्नको लागि हामीलाई चाहिन्छ। त्यसो भए टेन थिटाको फर्मुला के हुन्छ भन्दाखेरिमा साइन थिटाका मुनिबाट कस थिटा हुन्छ, साइन थिटा भनेको 4/5 छ डिभाइड बाई कस थिटा भनेको भर्खर आएको 3/5 छ। र यसलाई हामीले के लेख्न पाइन्छ भन्दा tan theta is equal to यो 4/5 इन्टु योलाई उल्टाइदियो भने माथिबाट 5 जान्छ, मुनिबाट के हुन्छ 3, 5 5 कट्यो, कति रह्यो त 4/3 रह्यो। ल टेन थिटाको भ्यालु कति आयो त 4/3 आयो। अब चाहिँ हामीलाई यो जुनसुकै निकाल्नको लागि पनि चाहिने सबै कुरा हामीसँग भ्यालु थाहा भइसक्यो है त। हामीसँग साइनको पनि भ्यालु छ, कसको पनि भ्यालु छ, अनि हामीसँग के पनि छ, हामीसँग टेनको पनि भ्यालु छ। यति भएपछि हामीले सबै कुरा अब निकाल्न सकिन्छ है। ल म यसमा चाहिँ अलिक अर्कै कलरले गर्ने भएँ। ल अब क्वेसनले सोधेअनुसार हामी गरौँ है त। ल कति छ साइन टू थिटाको भ्यालु निकाल्नु पर्ने है त। ल साइन टू थिटा भनेको चाहिँ के हुन्छ भन्दा फर्मुलामा 2 sine theta into cos theta हुन्छ है। अनि 2 into sine theta भनेको हामीसँग कति छ भन्दाखेरिमा 4/5 छ, इन्टु कस थिटा भनेको भर्खरै हामीले निकालेको थियौँ 3 बाई कति 3/5 है, 3/5। ल यसलाई मल्टिप्लाई गऱ्यो भने कति हुन्छ भन्दा 4 2 जा 8, 8 3 जा 24, 24को मुनिबाट 5 5 जा 25। साइन टू थिटाको भ्यालु हामीसँग कति आयो त 25, 4/25 एन्सर आयो। अब यसै गरी हामीले निकाल्नु पर्ने के हो त cos two theta. Cos two theta is equal to अब हाम्रो के छ फर्मुला भन्दा हामीसँग टेनको टर्ममा पनि छ, कसको टर्ममा पनि छ, साइनको टर्ममा पनि छ है। जुनसुकै प्रयोग गरे हुन्छ, आफूलाई जुन चाहिँ कम्फर्ट लाग्छ त्यही प्रयोग गर्ने। मैले चाहिँ 2 cos square theta minus 1 वाला युज गरेँ। ल 2 भइहाल्यो इन्टु कस स्क्वायर थिटा भनेपछि कसको भ्यालु कति छ? 3/5 छ। यसको के गर्नु पऱ्यो मैले? स्क्वायर गर्नु पऱ्यो। अनि माइनस 1 is equal to थ्रीको square हुन्छ 9 है, थ्रीको स्क्वायर कति भयो? 9 भयो। अनि 9 टू जा कति भयो? 18 भयो। अनि मुनिबाट फाइभको स्क्वायर कति हुन्छ? 25। अनि हामीसँग यहाँ माइनस 1 छ। अब यसलाई हामीले के लेख्न सकिन्छ भन्दाखेरिमा यहाँ मुनि पनि 1 सम्झ्यो भने 25 र 1मा एलसिएम कति आयो त? 25 आयो। माथिबाट 18 छ, माइनस 25 1 जा 25। अब यसलाई हामीले गऱ्यौँ भने कति आयो त? 18मा 25 गर्दा माइनस कति हुन्छ? 7 हुन्छ अपन 25। देयरफोर कस टू थिटाको भ्यालु माइनस 7 बाई कति आयो? 25 आउँदो रहेछ। यो पनि हामी निकाल्यौँ। अब यसै गरी हामी के निकाल्छौँ भन्दाखेरिमा क्वेसनले सोधेको के हो त? टेन टू थिटा है। टेन टू थिटाको पनि फर्मुला हाल्नु पऱ्यो हामीले। टेन टू थिटा भनेको चाहिँ के हुन्छ भन्दा टू टेन थिटाका मुनिबाट 1 माइनस के हुन्छ? टेन स्क्वायर थिटा हुन्छ हाम्रो टेन टू थिटाको फर्मुला। ल अब यो हाम्रो फर्मुला अनुसार अब हामीले हाम्रो भ्यालु पुट गर्नु पर्यो है त। अब यहाँ हेर्ने टू भइहाल्यो इन्टु टेन थिटा भनेको ठाउँमा हामीले कति हाल्नु पर्यो? टेन थिटाको भ्यालु हामीले अघि निकालेको छौँ यहाँनिर कति? 4/3। अनि अपन है, अपन चाहिँ के गर्नु पर्यो? 1 माइनस के गर्नु पर्यो? टेन स्क्वायर थिटा भनेको टेन थिटाको भ्यालुलाई के गर्नु पर्यो? स्क्वायर गर्नु पर्यो। 4/3को के गर्नुपर्छ हामीले यहाँनिर? स्क्वायर गर्नुपर्ने हुन्छ। ल स्क्वायर गर्दाखेरि अब के आउँछ भन्दाखेरिमा यहाँ हेरौँ, टू फोर कति हुन्छ? 8 हुन्छ बाई 3। अनि मेन अन्डरलाइन आयो। अनि 1 माइनस फोरको स्क्वायर कति हुन्छ? 16 हुन्छ अपन थ्रीको स्क्वायर कति भयो? 9 भयो है। अब यसलाई हामीले के गर्न सकिन्छ भन्दाखेरिमा माथिबाट 8/3 रह्यो, मुनिबाट के छ भन्दा यहाँ मुनि पनि 1 छ, 9 र 1मा एलसिएम कति आयो? 9 आयो। 9 1 चाहिँ कति भयो? 9 भयो, माइनस कति भयो यहाँनिर? 16। अब हामीले यसलाई के गर्न सकिन्छ भन्दा उल्टाउन सकिन्छ। हामीले कसरी उल्टाउने? 8/3 गर्ने इन्टु यो 9 चाहिँ माथि गयो, अनि 9मा 16 गर्दा कति हुन्छ भन्दाखेरिमा त्यो भ्यालु चाहिँ हामीसँग यहाँनिर आउँछ है। अब यो 9मा 16 गर्दा जति भ्यालु रहन्छ त्यो भ्यालु चाहिँ अब यहाँ हुन्छ। मैले किनकि उल्टाइदिएको, यो माथि गयो होइन, अनि यो मुनिको चाहिँ यो मुनि नै छ। ल अब 9मा 16 गर्दा कति रहन्छ भन्दाखेरिमा 7 रह्यो, कति रह्यो? माइनस 7 रह्यो नि त। ल माइनस 7 भ्यालु यहाँ आयो है। अब हामीले यसलाई के गर्न सकिन्छ भने गर्ने काट्न सकिन्छ, यहाँ काट्न सकिन्छ। 3 1 जा 3, 3 3 जा कति भयो? 9 भयो। अब हामीले गर्न के सकिँदैन, 8 3 जा कति भयो? 24 भयो। अनि मुनिबाट कति छ? माइनस 7 छ, माइनस यहाँ लेख्न सकिन्छ। यसरी हामीले टेन टू थिटाको हामीले भ्यालु निकाल्यौँ। र टेन टू थिटाको भ्यालु कति भयो त? माइनस 24 बाई कति भयो? 7 भयो है। अब यो हामीले साइन थिटा, साइन टू थिटाको पनि कस टू थिटाको पनि हामीले सबैको भ्यालु हामीले निकालिसकेका छौँ। अब भने हामी अर्को क्वेसनतिर जान्छौँ। अर्को क्वेसनमा के छ भन्दा सुरुमा त्योभन्दा अगाडि यसलाई मेट्ने काम गरौँ। ल अब हाम्रो क्वेसन चाहिँ के छ भन्दाखेरिमा हामीले निकाल्नु पर्ने चाहिँ के हो भन्दा क्वेसन नम्बर सीमा के छ? टेन थिटाको भ्यालु 1/2 दिएको, ए सीको त ए हामीले भइसक्यो फोरमा। के छ भन्दा फोको बीमा चाहिँ साइन थिटाको भ्यालु हामीलाई दिएको छ 1/2, find the values of के अरे कस साइन टू थिटा। यो त सेम भयो है, अघिकै यो अघिकै सेम भयो। यसलाई हामीले गर्नु परेन किनकि यो अघिकै जस्तो सेम तरिकाले गर्न सकिन्छ। यो सेम छ ए र बीको। सीमा चाहिँ के भन्यो भन्दा टेन थिटाको भ्यालु दिएको छ 3/4, find the values of के अरे sine two theta, cos two theta र टेन टू थिटा भनेपछि हामीले सीको चाहिँ गर्नु पर्ला जस्तो भयो। र सीको चाहिँ हामी गर्छौँ है त। सीमा गरौँ।
ल अब हामीले फोको सी गर्छौँ है। फोको सीमा चाहिँ हामीलाई के दिएको छ भन्दाखेरिमा हामीलाई गिभन चाहिँ सुरुमा गिभन लेखौँ। गिभन हामीलाई टेन थिटाको भ्यालु दिएको छ थ्री बाई कति फोर। ल अब यो भ्यालु दिनुभन्दा अगाडि यहाँ हेरौँ है। अब सोधेको हामीलाई के हो? Sine two theta. हामीलाई साइन टू थिटाको भ्यालु सोधेको छ, तर हामीलाई दिएको छ के हो? Tan theta. अब साइन टू थिटाको फर्मुला टेनको टर्ममा छ कि छैन भन्दा छ, भनेपछि यो ठिकै छ। अब कस टू थिटा पनि सोधेको छ र कस टू थिटाको चाहिँ फर्मुला टेन थिटाको टर्ममा छ कि छैन, त्यो पनि छ। र टेन टू थिटाको फर्मुला टेनको टर्ममा छ कि छैन, छ। भनेपछि यसलाई हामीले केही पनि गर्नु परेन, सिधै फर्मुला हाल्दै गर्दा भइहाल्छ है। ल सोधेको चाहिँ हामीलाई के हो भन्दा नाउ एउटा साइन टू थिटा भनेको सोधेको छ, त्यसको फर्मुला हुन्छ टू टेन थिटाका मुनिबाट वान प्लस के हुन्छ टेन स्क्वायर थिटा हुन्छ हामीलाई है। यो हामीले फर्मुला हाल्नुपर्छ यसको लागि चाहिँ, किनकि हामीले टेनको फर्मुला किन हाल्यौँ भन्दाखेरिमा यसलाई टेनको भ्यालु हामीलाई दिएको छ। अब यसै गरी यहाँ हेरौँ, टेन थिटाको भ्यालु कति दिएको छ हामीलाई थ्री बाई फोर, भनेपछि टू इन्टु टेन थिटा भनेको थ्री बाई कति हुन्छ त फोर हुन्छ, upon one plus tan square theta भनेपछि थ्री बाई फोरको के गर्नुपर्छ हामीले यहाँ स्क्वायर गर्नुपर्ने भयो। अनि यसलाई काट्न पायो, टू वान जा टू टू, टू टू जा फोर, माथि कति बच्यो त थ्री बाई टू बच्यो है। अपन वान प्लस के भयो थ्रीको स्क्वायर कति भयो नाइन भयो, फोरको स्क्वायर कति भयो त सिक्सटिन भयो। अब हामीले यसलाई के गर्न सकिन्छ भन्दा थ्री बाई टू भइहाल्यो, अपन यो सिक्सटिन र यहाँ वान छ भने एलसिएम लियो भने कति हुन्छ सिक्सटिनै भयो, प्लस कति भयो नाइन बाई कति हुन्छ त सिक्सटिन हुन्छ। यसलाई हामीले थ्री बाई टू इन्टु सिक्सटिन चाहिँ माथिबाट गयो भने यो सिक्सटिन र नाइन जोड्दा जति हुन्छ हामी त्यो चाहिँ यहाँ लेख्छौँ है त। यहाँ मुनि सिक्सटिन प्लस नाइन कति हुन्छ त 25। अब यहाँ हेरौँ त, काटिन्छ भने काट्ने, टू वान जा टू, टू एट जा सिक्सटिन है त। त्यसो भए के भयो त बाँकी थ्री इन्टु एट कति भनेको 24 बाई 25 यसको एन्सर आयो हामीलाई। ल अब सीको चाहिँ हाम्रो एन्सर कति आयो भन्दा साइन टू थिटाको भ्यालु चाहिँ यो चाहिँ के को भ्यालु हो यहाँ लेखौँ यसलाई, साइन टू थिटा भनेको चाहिँ 24 बाई 25 हाम्रो एन्सर आयो, यति हो। अब यसै गरी के निकाल्नु पर्यो हामीलाई कस टू थिटा है। अब कस टू थिटाको फर्मुला हुन्छ टेनको टर्ममा वान माइनस टेन स्क्वायर थिटाका मुनिबाट वान प्लस के हुन्छ टेन स्क्वायर थिटा हुन्छ। अब यसको भ्यालु हामीले हाल्दै गयौँ भने के हुन्छ भन्दा वान माइनस टेन स्क्वायर भनेको टेन थिटाको भ्यालु थ्री बाई फोर छ, यसको स्क्वायर गर्नु पर्यो, अपन वान प्लस थ्री बाई फोरको होल स्क्वायर गर्नु पर्यो है। यो गर्दा के हुन्छ अब भने वान माइनस थ्रीको स्क्वायर हुन्छ नाइन, फोरको स्क्वायर हुन्छ सिक्सटिन, अपन वान प्लस थ्रीको स्क्वायर हुन्छ नाइन, सिक्स फोरको स्क्वायर हुन्छ सिक्सटिन। अब हामीले फेरि यहाँ एलसिएम लिनुपर्छ है, यहाँ पनि एलसिएम लिने वान छ, यहाँ पनि सम्झिने वान छ है। माथिको चाहिँ के आयो त सिक्सटिन आयो, सिक्सटिन वान जा सिक्सटिन माइनस नाइन, अनि यहाँ पनि सिक्सटिन प्लस नाइन बाई कति हुन्छ त सिक्सटिन हुन्छ। यसो गऱ्यौँ भने हामीले यसलाई के लेख्न पाइन्छ भन्दा सिक्सटिनमा नाइन घट्दाखेरि कति हुन्छ सेभेन हुन्छ। ल सेभेन बाई सिक्सटिन इन्टु यो सिक्सटिन माथिबाट गयो भने सिक्सटिन प्लस नाइन कति भयो त 25 भयो। यो सिक्सटिन सिक्सटिन कट्यो र अब हामीसँग कति एन्सर बाँकी रह्यो भन्दाखेरिमा सेभेन बाई कति रह्यो त सेभेन बाई कति रह्यो 25। कसको भ्यालु रह्यो चाहिँ कस टू थिटाको एन्सर कति आयो त सेभेन बाई 25 आयो। हाम्रो एन्सर यति हुन्छ। अब यसै गरी नै हामीले टेन टू थिटाको पनि गर्न सकिन्छ है। टेन थिटाको फर्मुला अघि मैले गरिसकेको छु, त्यो ठ्याक्कै त्यो अगाडिको जस्तै हो, त्यसलाई हामी गर्नु पर्दैन, यो सेम छ यो है, यो सेम हुन्छ यो। अब हामी कुनको गरौँ त डीको गरौँ है। ल डीको चाहिँ गरौँ। ल डीको गर्नुभन्दा अगाडि चाहिँ अब यहाँ हेरौँ त, डीमा दिएको छ हामीलाई के डीमा दिएको छ हामीलाई साइन थिटाको भ्यालु हैन, र हामीलाई सोधेको छ के हो साइन थ्री थिटाको र भ्यालु र एउटा कस थ्री थिटाको भ्यालु सोधेको छ हामीलाई। अब साइन थ्री थिटाको भ्यालु त साइन थ्री थिटाको फर्मुला त साइन थिटाकै टर्ममा छ, तर कस थ्री थिटाको फर्मुला के हुन्छ कसको टर्ममा आउँछ। भनेपछि यो निकाल्नको लागि हामीलाई के चाहिने भयो कस चाहिने भयो, तर हामीलाई दिएको छैन कस, हामीलाई दिएको छ के चाहिँ साइन दिएको छ। भनेपछि साइनको थ्रुबाट हामीले के निकाल्नु पर्ने हुन्छ अब कस निकाल्नु पर्ने हुन्छ। त्यसो हो भने अब यहाँ हेरौँ त, डीले चाहिँ हामीलाई दिएको छ के दिएको छ भन्दाखेरिमा साइन थिटा भनेको चाहिँ रुट थ्री बाई टू हुन्छ दिएको छ। अब हामीले निकाल्नु पर्ने के हो त कस थिटा पनि निकाल्नु पर्यो। कस थिटा भनेको के हुन्छ 1 माइनस साइन स्क्वायर थिटा हुन्छ। त्यसो भए यसलाई के लेख्न पाइयो हामीले 1 माइनस साइन स्क्वायर थिटा, साइनको भ्यालु कति छ रुट थ्री बाई टूको के गर्नु पर्यो हामीले होल स्क्वायर गर्नु पर्यो। गरियो भने कति आउँछ त 1 माइनस रुट थ्रीको स्क्वायर कति हुन्छ थ्री हुन्छ, मैले भनिसकेको छु। टूको स्क्वायर कति हुन्छ फोर हुन्छ। यहाँभित्र पनि हामीले काम गर्नु पर्यो, यहाँ मुनि 1 छ भनेपछि एलसिएम लिनु पर्यो, फोर र वानमा कति आयो फोर आयो, फोर वान छ फोर माइनस थ्री। यसलाई हामीले के लेख्नु मिल्छ फोर माइनस थ्री भनेको वान बाई कति आयो फोर आयो। अब वान बाई फोर भनेको यसलाई के लेख्नु पाइन्छ भन्दाखेरिमा फेरि वानको स्क्वायर पनि वानै हुन्छ र फोर भनेको टूको स्क्वायर हो भनेपछि वान बाई टूको के गर्नु पाइयो हामीलाई स्क्वायर, र स्क्वायर रुट काट्यो भने के भयो वान बाई टू आयो बाहिर। यो के आयो भन्दा कस थिटाको भ्यालु कति आयो त वान बाई टू आयो। ल अब चाहिँ हामीले यो फर्मुला अनुसार हामीले ड्याङ ड्याङ गर्न सक्छौँ। अब हामीलाई सोधेको चाहिँ के हो भन्दाखेरिमा साइन थ्री थिटाको भ्यालु सोधेको, यो भनेको के हुन्छ three sine theta minus four sine cube theta हुन्छ हाम्रो यसको फर्मुला। अब यो फर्मुला अनुसार हामीले चाहिँ अब ड्याङ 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 के गर्नु पर्यो हाम्रो भ्यालु हालेर हामीले ड्याङ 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 निकाल्नु पर्यो। ल थ्री भइहाल्यो इन्टु साइन थिटा भनेको ठाउँमा कति हाल्नु पर्यो रुट थ्री बाई टू हाल्नु पर्यो, minus four into sine cube theta भनेको साइन थिटाको भ्यालु रुट थ्री बाई टू छ, यसको के गर्नु पर्यो हामीले क्युब गर्नु पर्यो है। यो गर्दा के भयो three into root three three root three भयो, मल्टिप्लाई गर्दा मुनिबाट टू छ माइनस अब रुट थ्रीको क्युब कति हुन्छ भन्दाखेरि मैले पनि भनिसकेको छु रुट थ्रीको क्युब भनेको चाहिँ रुट थ्रीलाई तिनचोटि मल्टिप्लाई गर्नु हो, त्यो भनेको root three into root three भनेको थ्री हुन्छ। अनि बाँकी हामीसँग बाँकी रुट थ्री बच्यो भनेपछि जम्मा कति भयो थ्री रुट थ्री भयो। अनि थ्री रुट थ्री र यो फोर मल्टिप्लाई गर्नु पर्यो फेरि, किनकि यहाँदेखि के आउँछ थ्री रुट थ्री आउँछ, अनि यो फेरि फोर मल्टिप्लाई गर्दा फोर थ्री चाहिँ कति हुन्छ टुवेल्भ, टुवेल्भ अनि भित्रपट्टि के हुन्छ रुट थ्रीका मुनिबाट टूको पावर क्युब भनेको कति हुन्छ एट हुन्छ है, टूको पावर क्युब भनेको एट हो। भनेपछि अब हामीले यसको के गर्न सकिन्छ भन्दाखेरिमा यहाँहरू हामीले काट्न पाइन्छ, फेरि यहाँ टुवेल्भ र एट त काट्न पाइन्छ है, फोर टू जा एट फोर थ्री जा कति भयो टुवेल्भ भयो। भनेपछि के लेख्नु पायो थ्री रुट थ्रीका मुनि टू माइनस माथिबाट के बच्यो थ्री रुट थ्री बच्यो, अनि मुनिबाट के बच्यो यहाँनिर टू बच्यो है। यो र यता सेम छ तर यो अगाडि चाहिँ पोजिटिभमा छ, यो चाहिँ केमा छ नेगेटिभमा छ भने यसलाई हामीले के गर्नु पाइयो काट्नु पाइयो, कति लेख्नु पाइयो यसलाई जिरो। भनेपछि दियर फोर साइन थ्री थिटाको भ्यालु कति आयो त जिरो आयो। यसै गरी हामीले गर्न सकिन्छ अब कस थ्री थिटाको पनि निकाल्न सकिन्छ है। कस थ्री थिटाको फर्मुला चाहिँ के हुन्छ भन्दाखेरिमा अब four cos cube theta, four cos cube theta minus three cos theta. अब यो फर्मुलामा हामीले भ्यालु हालौँ, फोर इन्टु कस क्युब भनेको कसको भ्यालु कति आएको छ वान बाई टू, वान बाई टूको के गर्नु पर्यो क्युब गर्नु पर्यो, माइनस थ्री इन्टु कस थिटा भनेको वान बाई टू आयो। अब यसलाई हामीले गर्दै गयो भने के हुन्छ भन्दै गर्दाखेरि यहाँ हेर त वानको क्युब भनेको वानै हुन्छ, वान इन्टु फोर के हुन्छ फोर नै हुन्छ, अनि टूको क्युब भनेको कति हुन्छ एट हुन्छ, माइनस थ्री वान जा थ्री का मुनि कति भयो टू भयो। अब यसलाई हामीले के लेख्न सकिन्छ भन्दाखेरिमा यसो गरौँ, यहाँ पनि फोर वान जा फोर, फोर टू जा एट, यसलाई सिम्प्लिफाई गरौँ, वान बाई कति आयो टू आयो, माइनस यहाँनिर कति छ थ्री बाई टू छ। अब यहाँ मुनि पनि टू, यहाँ मुनि पनि टू है, के आयो त टू चाहिँ हाम्रो कमन आयो, माथिबाट वान छ माइनस कति छ त थ्री, वानमा थ्री घट्दा कति हुन्छ माइनस टू, मुनिबाट कति छ त हामीसँग टू, यो टू टू कट्यो, कति बाँकी रह्यो त? 1। कति रह्यो? -1 है, माइनस पनि छ नि त हामीसँग। ल कस थ्री थिटाको भ्यालु हामीसँग कति आयो त? -1 आयो है। यहाँ लेखौँ हामीले कस थ्री थिटाको भ्यालु कति आयो त? -1 है। हाम्रो एन्सर यही हो। ल आज चाहिँ हामीले अब यसलाई यति नै गर्छौँ। अब हामी नेक्स्ट क्लासमा योभन्दा पछाडिपट्टिको क्वेसनहरू 5 नम्बर 6 नम्बर गर्दै जान्छौँ। र अब योसम्मको क्वेसनहरू सबै बेसिक क्वेसनहरू हो। र अब यहाँभन्दा पछाडिपट्टि क्वेसनहरू अलिकति क्वेसनको लेभल पनि बढ्दै जान्छ पक्कै पनि, र थोरै हामीले अलिकति दिमाग पनि लाउनु पर्ने क्वेसनहरू आउँदैछ। त्यसो हुँदाखेरि यो क्वेसनहरू चाहिँ अलिकति हामीले जानिसकेको हुनु पर्यो र यो क्वेसन एक्जाममा सोधिरहेको पनि छ, सोध्छ पनि। त्यस कारणले गर्दा यो अलिक प्र्याक्टिस गर्ने, तर यो छोटो प्रश्न हो, सर्ट क्वेसन हो। ल आजलाई चाहिँ हामी यति गर्छौँ, हामी अर्को क्लासमा गर्नेछौँ।